वा, दिदी भिनाजुलाई म बिरयानी बनाएर खुवाउँछु भन्नुभयो। त्यो बिरयानी अहिलेसम्म भुलेको छैन यार Ganesh sir. Hotel flop 5 star.
कसम।
गर्लफ्रेन्ड त अर्कै लाग्थ्यो अनि।
कसले पार्ने?
Hello everyone, welcome back to our YouTube channel.
अनि साथीहरू, आज हामीसँग रहेको छ खानामा हाम्रो च्यानलमा फर्स्ट टाइम पुलाउ होइन।
Yes.
अनि यहाँ रहेको छ यो मैले इन्डियन स्टाइलले बनाएको दही सबै कुराहरू हालेर, अब यो चिकन मसला हो कि के हो त्यस्तै भन्छ साथीहरू यसलाई होइन। अनि यहाँ रहेको छ हाम्रो सधैँ जस्तो आलुको अचार।
Yes. Wow साथीहरू, तातो छ, आज त तातो तातो खान बसेको कि साथीहरू हामी। ल हाल बेबी सर्भ गर सबैलाई।
ल त साथीहरू, I'm so excited यो खानको लागि है सबभन्दा। अनि त्यसपछि यो
आजको स्पेसल चाहिँ हाम्रो पुलाउ रहेको छ होइन।
पुलाउ।
अब अन्य अरू दिनहरूमा नर्मली खानाहरू त भइरहेको हुन्छ, बट पुलाउ ट्राई गरिदिउँ न त भनेर भन्यो मेरो बुढीले। सो क्युना पुलाउ नै खाऊँ।
ल
पहिलोचोटि नै बनाएको है बेबी आफूले।
बास्ना त यस्तो मम आइरहेको साथीहरू पुलाउको है। अब पुलाउ चाहिँ कस्तो छ भन्ने कुरा फेरि यहाँ।
अब बिचमा मेरो बुढी छ नि त, त्यही भएर सबै कुराहरू सर्भ गर्न मैले मेरो बुढीलाई लगाउँछु कि साथीहरू।
लौ त।
ल अब अचार पनि हालिदिइहाल त बेबी, सबै एकैचोटि हालेर खायो भने यस्तो मजा आउँछ कि कुरै छोडिदियो। यता
या खुर्सानी।
ल गणेश सर खाउँ है त। ल बेबी खाएँ त मैले।
खानु खानु।
फर्स्ट टाइम मेरो बुढीले बनाएको पुलाउ खाँदैछु है त साथीहरू।
वाह, आज चाहिँ तातो तातो भयो साथीहरू, हेर्नु यहाँ कति धेरै धुवा उठिरह। कस्तो
साँच्चै बबाल छ बेबी।
ल है त खाएँ साथीहरू।
होटल फलप 5 स्टार।
कसम।
अँ होइन गणेश सर?
साथीहरू कस्तो भनेको पुलाउ मिठो भएछ।
मासु पनि मिठो भएछ।
सिकाउनु चाहिँ म हो नि त होइन।
अँ यस्तो यो यिनीहरू चाहिँ मलाई फेरि मिठो लाग्दैन क्या। लाउनु तर यता खानु, तर यिनीहरू पनि हाल्नुपर्छ नि त। यिनीहरू हाल्यो भने स्वादहरू कस्तो मिठो ल्याउँदो रहेछ कि। के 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 गरेर बेबी यिनीहरू के के हालेँ अरे मैले काजु हालेको छु, अनि यो किसमिस, त्यसपछि ल्वाङ, सुकमेल, तेजपत्ता, दालचिनी, अनि घिउ, अनि हरियो मटर के हो सब हालेँ साथीहरू।
किसमिस। अस्तिको जस्तो कोइलर होइन आज।
त बोइलर हो। बोइलर मासुमा पनि दही हालेर पकाउनुपर्छ, यस्तो मिठो टेस्ट हुन्छ नि, पुरै छोडिदिनु। वाउ।
खाना चाहिँ बबाल पकाउँछ है दिदीले गणेश सर।
जिन्दगीमा केही गर्न सक्दैन भने एउटा होटल खोलेर नि पेट पालिन्छ साथीहरू। अझ त झन् सजिलो छ नि त, आफूलाई केही कुराहरू आएन भने पनि त युट्युबले सिकाउँछ नि त धेरै कुरा। एकदम सजिलो छ अझै, सामानहरू मात्रै हुनु पर्यो बनाउनलाई।
डिलिसियस साथीहरू। मासु पनि त्यस्तै मिठो भयो क्या आज त। फेरि दही हालेको मिठो हुन्छ नि है भाइ। कृपया मलाई अचार हालिदिनु सक्नुहुन्छ कि? अनि त्यो टिस्यु पनि पुऱ्याइदिनु त गणेश सर। Thank you. A sorry.
कस्तो ल्याउनु त मलाई पनि सिकान आयो एउटा नाकबाट।
राम्रोसित के? राम्रोसित
यो फेरि एकदम टाँसिने के। तपाईँ सिकान आयो किन?
बुढाबुढी भएर होला नि एकैचोटि आएको मासु है साथीहरू।
ए फालिदिनु न बेबी, यो राखिदिनु त हड्डी।
के हो? ओहो
अब तपाईँ मेरो भरिया हो क्या हड्डी भन्ने।
ठिकै छ, भरिया हुनलाई नै जिन्दगीमा आएको।
अरू केही भन्नु थियो कि? यो
ओहो कसलाई आयो साथीहरू?
कता गयो लि त गणेश।
भन्ने त।
स्टप।
फोन गर्ने मान्छेहरू पनि कस्तो छन् साथीहरू, फोन उठाउँछु आफ्नो कुरा भन्ने अनि राखिदिने फोन, अब मेरो कुरै नसुन्ने। अब यस्तो पनि हुन्छ फेरि।
अन्यथा कुरा सुन्ने होइन क्या।
उताबाट मैले त्यो भनेपछि उताबाट के क्वेसन आउला भनेर पनि नसोच्ने, फोन गर्ने ए अँ अँ भन्यो भने अँ राखिदिने। गाह्रो छ मलाई। ए के भन्न लाग्थेँ कि मैले, आउनु न यस्तो गरौँ न सबैजनाले बेबी एकचोटि यस्तो हातभरि ल्याउनु त भात, ल गर्छ हातभरि भात ले त, यस्तो ठुलो घाँस, ल यो घाँस कसले खाइभ्याउँछ है मुखमा।
कस्तो हो? ल ल ल,
अबि कति सानो लगाएको, यत्रो हेर्नु मेरो कत्रो छ
ठुलै छ, ठुलै छ अरे।
बेबी, सानो अलि ठुलो गर्नु, ठुलो गणेश कति लैस, अँ ल ल ल है त, ल साथीहरू खाइमै ल एकचोटि आएर अँ हड्डी परेछ फेरि, यस्तो भएको मान्छे मेरो बुबु।
एउटा होइन फेरि दुइटा। के हो बेबी यो? मिठाई जस्तो छ।
अँ त्यो त्यही हो, यो पुलाउमा हाल्ने चिजहरू हो।
काजु क्या।
गणेश सर कामै मासु थपी थपी।
काजु।
फेरि कसै कसैको पानी कस्तो हुन्छ भनेपछि खाना टन्न खाने अनि पछि मासु खाने, त्यस्तै त होइन गणेश सर, तपाईँ सँगसँगै खानुपर्छ क्या।
होइन।
लास्टमा यो फेरि कस्तो गर्छ नि, हालिदिएको खाना हुन्छ नि, अब त्यसैलाई पुऱ्याएर लास्टसम्म खाने भन्छ कि, त्यस्तो खालको। उही कसले हो पाद्ने,
ठिक माने खाने मैले चार चल्नु
मिठो खाना पाएर पाद्दै नखाऊ है मैले भन्दैछु।
साँच्चै पादेको,
मैले त होइन कि कसले पाद्यो।
साँच्चै पादेको किन भन न।
कुर्चीको क्या।
कुर्सीको गणेश सर ठिक छ त्यसो भए।
अब एक दिन मेरो इटिङ च्यानलमा मेरो बुढाले बनाएको हातको अफ गराउने हो video.
ओ my God, बरु गणेश सरले बनाएको चाहिँ हुन सक्ला,
तर्स्यो तर्स्यो।
गणेश सरले बनाएको चाहिँ चल्न सक्छ। गणेश सरले मिठो पनि बनाउनुहुन्छ हेर्नु साथीहरू, यो दुवै भाइ खतरा खाना बनाउनमा, तर म चाहिँ सक्दिनँ क्या। सक्दिनँ भनेर ट्राई गरेर पनि सक्छु, तर मलाई लाग्दैन कि यति मिठो बन्छ जस्तो।
जस्तो बनाए पनि,
बेइज्जत हुन्छ यार बेबे।
जस्तो बनाए पनि एकचोटि चाहिँ अब च्यालेन्ज गर्ने हो साथीहरू।
जे बनाए पनि हुन्छ। त्यसो भए म चाउचाउ बनाउँछु।
खानामा बनाउनु पर्छ नि।
चाउचाउ खानामा पर्दैन, फुडै त हो नि चाउचाउ हो नि।
अब यो पुलाउ बनाउनलाई कति मिहिनेत पर्यो, अचार बनाउनलाई कति मिहिनेत पर्यो, मासु बनाउनलाई कति पर्यो, त्यस्तो पर्दैन नि त त्यसमा। त्यो भनेको फेरि यस्तो बनाउनु पठाएर खाना मात्रै खेर जान्छ है साथीहरू, अस्तालाई बनाउनु दियो भने
अनि
मलाई उल्टो लोभ लागिहाल्छ फेरि खेर गयो भने मिठो हुन्न। यसले त बनाउनु त बनाउँछ, सब डढेको बनाउँछ फेरि मिठो बनाउनु चक्करमा
हो र गणेश सर, मिठो बनाउनुहुन्छ त तपाईँ त यार।
सब डढेको बनाउँछ।
एकचोटि पहिलोचोटि हो साथीहरू है, ससुराली मान्न गएको गणेश सर त्यति बेला ठिकै हुनुहुन्थ्यो, उहाँको हेल्थ कन्डिसन ठिकै थियो। त्यति बेलामा अब बुढाबुढी गएको होइन, आज भिनाजु दिदी भिनाजुलाई म बिरयानी बनाएर खुवाउँछु भन्नुभयो। त्यो बिरयानी अहिलेसम्म भुल्याएन यार गणेश सर।
बिरयानी बिग्रियो त भए भएन त्यतिखेर।
मिठो भयो अरे क्या त्यो बिरयानी हो?
के बनाउनु भयो के बनाउनु भयो, बिरयानी भनेर खिचडी खुवाइदिनु भयो गणेश सरले मासु।
मासेर भयो।
त्यो यस्तो सम्झना आउँछ, भोलि बिहान गणेश सरले बिहा गर्नुभयो भने सुनाउनु पर्ला गणेश सरको बुढीलाई
होइन क्या, तर त्यहीँ हाम्रो उतै त्यो गाउँमा, अनि त्यहाँ गाउँमै त्यो छिमेकीको छोराको त्यो बर्थडे थियो नि, अनि त्यो बर्थडेमा यो गणेशले खिचडी नै खिचडी भन्नु बिरयानी बनाएको थियो के, बर्थडेको लागि बिरयानी बनाएको थियो कि यत्रो तौलामा।
बिरयानी।
अनि त्यति बेला त राम्रै बनाएको थियो, अनि त्यही देखेर हो कि यसले हामीलाई तपाईँलाई नै खुवाउँछु भनेर भनेको, त्यति बेला मिठो बनायो।
अनि तारिफ गर्ने फेरि दुईजना, आमा र टिका।
कसले भने त बनाएको थियो भने त
त्यहाँ उसको घरमा, त्यहाँ अभिषेक घरमा त्यो बर्थडेमा बनाएको थिएछ न, अनि त्यही बर्थडेमा राम्रो भयो, सबैले तारिफ गरे, त्यही भएर फुर्केर यसले बनाएर खुवाउँछु भनेको, भिनाजुले पनि तारिफ गर्नुहुन्छ होला भनेर।
अवश्य गएर बनाएको
अन्त त्यहाँ त बिग्रियो साथीहरू।
तारिफ गरिरहेको छु मैले, म भुल्नै नसक्ने अवस्थामा छु त्यो बिरयानी।
योभन्दा तारिफहरू के हुनसक्छ र?
त्यो बिरयानी म भुल्न सक्दैन साथीहरू, बडो डेन्जर थियो त्यो बिरयानी।
बरु मैले
त्योभन्दा बरु मासु भात पकाएर खाए हुन्थ्यो गणेश सर भनेको थिएँ मैले फेरि कम्प्लिमेन्ट एउटा।
अर्कोचोटि खुवाउँछु भन्थेँ कि राम्रो बनाएर।
अब खुवाउनु होला नि, यहाँ फ्रुट च्यानलमा बनाउनु पर्छ है गणेश सर,
आउँदैन कि बेसी।
बिर्सिनु भयो ल आएर।
थोरै घर हालिदिनु, थोरै घर हालिदिनु। हुन्छ
त के खाने भाइ? अब केही पनि छैन, के खाने हो र?
अचार
हुन्छ हुन्छ।
अचार खाने?
खाएपछि नत्र भने
त खाने अचार?
हामी नेपालीको खाना र इन्डियनको खाना यस्तो स्पाइसी हुन्छ नि साथीहरू, चट्टकै पिलो पिरो चट्टकै।
टेस्ट नै फरक हुन्छ बेबी, हो कि नै भन्नु त? हामी अब यतातिर अब होटलहरूमा खान्छौँ, यताउता गर्छौँ होइन, त्यो होटलहरूको टेस्ट पनि कस्तो हुन्छ के भनेपछि त्यस्तो त्यो इन्डियामा खाएको जस्तो हुन्न कि। अब हामी अस्ति नै इन्डिया गएको बेलामा त्यति बेलामा खान्थ्यौँ नि त, कस्तो मिठो टेस्ट के, एकदम फरक हुन्छ कि टेस्टहरू, बनाउने तरिका सबै कुराहरू एकदम फरक। यो मासु पनि ठ्याक्कै इन्डियन स्टाइलको भयो, टेस्ट एकदम फरक। अरू बेला हामीले नर्मली घरमा बनाएर खान्छौँ नि त्यस्तो छैन। ढाँसै भयो नि पेट,
ठिकै छ।
पुलाउमा पनि घिउ भयो नि त, त्यसले गर्दाखेरि।
अहिले यो बगालमा सबैभन्दा धेरै खाने मैले साथीहरू,
खानु पऱ्यो नि। ए मेरो हातको मिठो खाइ खाइ त तपाईँ बिहा गरेर मोटाएको
यो त अति होइन र भने
हो कि होइन भन्नु त?
होइन।
बिहा गरेर मोटाएको होइन? पहिले मोटो थियो यी
पहिला झन् मोटो थिएँ, आजभोलि झन् बिहा गरेर त पातलो भएछु के।
ला।
बिहा गऱ्यो भने झन् दुब्लाइन्छ होला नि, झन् टेन्सन हुन्छ बिचरा।
कुरो आयो काइदाको।
बिहा गरेपछि के टेन्सन हुन्छ र दुब्लाइन्छ भन्दा?
टेन्सन हुन्छ नि, झन् बुढाबुढी झन् सँगै सुत्नेदेखि लिएर उठ्ने हिँड्ने बस्ने गर्दा झ्याउ भइहाल्छ मान्छे, बोर लाग्छ होला नि।
जा
तपाईँ त्यस्तो जिन्दगी बिताउन सक्नुहुन्छ कि नगर्नु सर?
बिताउनु पऱ्यो त अब पछि गएर।
पछि एउटैसँग हिँडिराख्नु झ्याउ मान्नुहुन्न?
नै नमान्ने
अब नमान्ने। पहिला पहिला लाग्थ्यो
पहिला कस्तो गर्लफ्रेन्ड त अर्कै लाग्थ्यो, अनि
हिँड्दा
गर्लफ्रेन्ड हुँदा सँगै हिँड्थ्यौँ नि, भेट्थ्यौँ नि, अनि अर्कै लाग्ने आफूलाई, आफ्नो ज्यान घटे जस्तो लाग्छ।
जा
जा, यसको कुरा सुन्नु म फेन्टो हुन्छु अब एकचोटि है।
एकचोटि हामी ढलेर आउँ कि गर्ने सर?
भयो।
रोइनो रात्रि त गर्न चाहिँ कुरा त गर्छ साथीहरू, तर यसको कुरा कस्तो हुन्छ भनेपछि
कडा
कडा हुन्छ कि एकदम धेरै, सोच्न बाध्य भइन्छ यसले के बोल्यो भनेर।
त्यत्तिकै मान्छेले जिनियस भन्छ नि त होइन गणेश सर? न्युटनलाई फलप हान्ने हो नि त, ग्राभिटी ल नै हल्लाइदिने हो नि। स्याउ किन झऱ्यो होइन? किन झऱ्यो? नझर्नु थियो त्यसलाई भनिदिने सिधै।
ल त एकचोटि खानु त एकैचोटि के
नै भयो, मलाई पुग्यो, मलाई पुगेर नै यति छोडेछु है मैले। कृपया
यति त खानु, यति खानु त
खाऊ खाऊ खाऊ। यो अगाइसकेपछि
अगाएको मुखले गुड्ती त हो।
साथीहरू माया पनि माया जस्तो लाग्दो रहेछ क्या, मार्नै खोजे जस्तो पो लाग्छ त। खै अलिकति खा, अलिकति खाऊ त, अलि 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 लिएर खाउँछु।
यति म त्यति खान्छु, मेरै खुवाएपछि कहाँ मतलब भयो त नि फेरि।
खाऊ नै खाऊ के।
यति त खानु। अगाइयो भने एक गाँस पनि मुखमा हाल्न गाह्रो हुने, के भएको यस्तो? अस्ति त्यो हामीले त्यो भात त धेरै खाथ्यौँ भन, घिउ भयो भने अटसमटस हुन्छ कि बेबी।
घिउले पनि हल्का उ त्यो हुन्छ, अप्ठ्यारो हुन्छ।
घिउ नर्मली हामीले त्यस्तरी खाँदैनौँ नि त, त्यो भएर दौ भयो।
ग्रेभी हो है हाम्रो घरको डग्गीको लागि। सो फाइनली साथीहरू हामीहरूले चाहिँ खाना फिनिस गरिसकेको छौँ। हल्का त्यो बच्यो र हल्का यो बच्यो, नेभर माइन्ड। अब चाहिँ साथीहरू हामीले भिडियोलाई चाहिँ एन्ड गर्नुपर्ने हुन्छ।
यदि हजुरहरूलाई आजको भिडियो मन परेमा like, comment, share and subscribe गर्नुहोला र फेरि भेटौँ साथीहरू नेक्स्ट भिडियोमा।